जस्तै आँसु बेच्न कस्तो कस्तो दिन पनि आयो हरे जिन्दगीमा। अडिसन चाहिँ यो फर्स्ट अडिसन म जाने भनेर भन्दा भन्दै मेरो सौभाग्य भन्नुपर्छ, एकदमै नेपालमै अडिसन आउने कुरा भयो।
निलो। हजुर,
जहाँ छन् बुद्धका आँखा मर्नै पर्छ भने यदि देशकै निम्ति मर्न सकौँ।
नमस्कार दर्शकहरू, स्मार्ट नेपालमा तपाईँलाई स्वागत गर्न चाहन्छु। आज स्मार्ट नेपालको टोली झापाको हल्दीबारी गाउँपालिका वडा नम्बर 4 मा आइपुगेको छ र आज हामीसँग नेपाली सङ्गीत क्षेत्रको एउटा सुरिला आवाज भएकी धनी मेनुका पाैडेल हुनुहुन्छ, जो नेपाल आइडल सिजन 1 को टप 11 भित्र पनि छनौट हुनुभएको थियो र उहाँ झापा आउनुभएको उपलक्ष्यमा, उहाँको घर आउनुभएको उपलक्ष्यमा चाहिँ मौका छोपेर आज हामी उहाँसँग अन्तर्वार्ता लिन आइपुगेका छौँ। सर्वप्रथम त उहाँलाई स्वागत गरौँ। तपाईँलाई स्मार्ट नेपालमा स्वागत छ।
नमस्कार सबैजनालाई, दर्शक श्रोताहरू, स्मार्ट नेपाल हेरेर बस्नु सबैलाई।
कस्तो छ मेनुकाजी?
एकदम ठिक छु, हजुरलाई ठिकै छ?
म पनि एकदम सन्चै छु।
ओके
सबैभन्दा एउटा प्रश्न सोध्न चाहे, नेपाल आइडलबाट के पाउनुभयो
ओके स्योर। दर्शक श्रोता पाएँ, उहाँहरूको माया पाएँ।
र नेपाल आइडललाई के दिनुभयो?
नेपाल आइडललाई मैले एउटा जोस गर्व दिएको छु भन्नुपर्छ, खुसी दिएको छु
मैले पर्सनली भन्नु पाउँदा चाहिँ नेपाल आइडललाई चाहिँ उहाँले दिनुभयो भन्दा पनि नेपाली सङ्गीत क्षेत्रलाई उहाँले धेरै योगदान गरिसक्नु भएको छ। अब अन्तर्वार्तातिरै जाउँ हामी। घर विशेष के का लागि आउनुभयो?
घर तिजको लागि।
तिजको लागि आउनुभयो।
हजुर,
तिजको लागि मात्रै हो कि अरू पनि केही काम?
होइन, अरू त खासै केही छैन।
तपाईँको घर चाहिँ झापा, तर तपाईँ काठमाडौँ नै बसोबास हुनुहुन्छ है अहिले?
हजुर,
कति कति समयमा घर आउने जाने गर्नुहुन्छ?
खै मेरो टुङ्गै हुँदैन। 4 महिना अगाडि आएको थिएँ, अब 4 महिना पछाडि आएँ तिजमा, होइन, त्यही नै हो।
हजुर, यो व्यस्तताको कारणले हो कि घरको याद नआएर हो?
हो, व्यस्त, घरको याद नआएर पनि भन्न मिल्दैन, यसलाई व्यस्तताकै कारणले भन्नुपर्छ।
अरू के कसरी बितिरहेछ आजभोलि दिन?
रमाइलो छ, एकदमै रमाइलो छ।
कतिको व्यस्त हुनुहुन्छ?
व्यस्त व्यस्त नै छु भन्नुपर्छ। अघि सङ्गीतका कामहरू सबै अगाडि बढिराखेका छन्, त्यसले गर्दा।
अब साङ्गीतिक क्षेत्रतर्फ जान चाहे म, सङ्गीत तपाईँको कसरी सुरु गर्नुभयो?
सङ्गीत मेरो सानैदेखि मैले सुरु गरेको हो सङ्गीत, होइन। सङ्गीत पढ्दै पढ्दै, सङ्गीत सिक्दै सिक्दै, सारेगामामा हात खेलाउँदै खेलाउँदै मैले साङ्गीतिक यात्रा सुरु गरेको हो। त्यसले गर्दा मेरो आदरणीय गुरु अनिल फागो सर, उहाँले करामुनिमा आउनुहुन्थ्यो, सिकाउनुहुन्थ्यो, अनि दाजु दिदीहरूले सिक्नुहुन्थ्यो। दाजु दिदीहरूको ब्याच पछाडि हामी थियौँ, अनि हप्तामा एक दिन शनिबार शनिबार आएर सिकाउनुहुन्थ्यो। प्रयाग सङ्गीत विद्यालयबाट मैले 4th इयरसम्म गरेँ। त्यस पछाडि काठमाडौँ गएँ सङ्गीत पढ्नको लागि। सङ्गीत पढ्दै थिएँ, पढ्दैछु। अहिले कलकत्ताको टिचर हुनुहुन्छ अर्घ चक्रवर्तीजी, उहाँसँग मैले सिकिराखेको छु अनलाइन।
साङ्गीतिक क्षेत्रकै कुरा गर्दाखेरि नेपाल आइडल गए पछाडि तपाईँको सङ्गीत कतिको निखारियो त?
खै त्यो त मैले भन्दा पनि दर्शक श्रोताहरूले थाहा पाउने कुरा हो। अब म त जस्ताको जस्तै छु।
त्यही थाहा पाउनको लागि एउटा तपाईँको मिठो सुरिलो आवाजबाट एउटा गीत सुनौँ ल।
यो गीतको शब्द भूपेन्द्र महत, अनि यसको सङ्गीत पनि मैले आफै गरेको छु, एकदमै मनपर्छ। यसको भोकल हाल्न बाँकी छ, गाउँदैछु। तिमी जस्तै आँसु बेच्न मैले पनि मान्या भए, तिमी जस्तै आँसु बेच्न मैले पनि मान्या भए, टुक्रा पारे हजारतिर मुटु छर्न जान्या भए, तिमी जस्तै आँसु बेच्न मैले पनि मान्या भए। Thank you,
एकदम मार्मिक गीत कस्तो कस्तो बनाइदिनु भयो मलाई त।
धन्यवाद छ यहाँलाई।
यो साङ्गीतिक क्षेत्रकै कुरा गरिरहँदा तपाईँलाई सबैभन्दा धेरै सहयोग गर्ने चाहिँ को हुनुहुन्छ यो क्षेत्रमा?
सबैजना, घर फ्यामिली, मम्मी ड्याडी, होस्टेल थियो।
सबैजना होइन, जस्तो यो मान्छे नभएको भए चाहिँ भन्ने हुन्छ नि, एउटा टर्निङ पोइन्ट चाहिँ तपाईँको कसले चाहिँ ल्याइदियो यो जीवनमा?
होइन, यो यस्तो छ क्या, अब सानैदेखि गर्दै आयौँ। घर फ्यामिली पहिलो नम्बर सपोर्ट, दोस्रो नम्बर होस्टेल जो दुर्गा उच्च माध्यमिक विद्यालय, गुरु आदरणीय गुरु अनिल फागो, तेस्रो number Srijana college of fine arts, अनि अब चौथो नम्बरमा चाहिँ नि नेपाल आइडल, रेडियो नेपाल गायन प्रतियोगितामा पनि प्रथम भएँ। काठमाडौँ गइसकेपछि रेडियो नेपाल गायन प्रतियोगितामा प्रथम भइसके पछाडि अलि साङ्गीतिक क्षेत्रका मान्छेहरूले जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँले चिन्नुभयो। यसको श्रेय सुभाष चन्द्र ढुङ्गेल सर अनि हरि लम्साल सरलाई जान्छ। त्यस पछाडि कलेज छँदैछ अनि नेपाल आइडल आयो। नेपाल आइडललाई धेरै धेरै धन्यवाद भन्नुपर्छ। यहाँ नेपाल आइडलको नेपाल आइडलको तर्फबाट मलाई दर्शक श्रोताहरूले चिन्नुभयो। त्यस पछाडि साङ्गीतिक क्षेत्रमा आउन दर्शक श्रोताहरू हुनुभयो, दाइ दिदीहरू जो साङ्गीतिक क्षेत्रमा लाग्नुभएको र अहिले अर्घ चक्रवर्तीजी हो जो उहाँसँग म सिक्दैछु म्युजिक होइन। उहाँले अहिले हेरिरहनु भएको छ, गाइड गरिरहनु भएको छ। इन्डियामा बसेर, कलकत्तामा बसेर भए पनि अनलाइनको माध्यमबाट म्युजिक सिकाइरहनु भएको छ। उहाँसँग सिकिराखेको छु मैले, उहाँलाई मान्नुपर्छ। त्यसै गरेर साङ्गीतिक क्षेत्रमा काठमाडौँ बसुन्जेल एकदम सपोर्ट गर्नुभएको थियो मन्जिर चित्रकार अङ्कल जो उहाँ पनि हुनुहुन्छ एकदमै सपोर्टर। अनि नेपाल आइडललाई धेरै धेरै धन्यवाद भन्नुपर्छ यहाँसम्म आइपुग्दा र साङ्गीतिक क्षेत्रमा लाग्नुभएको दाजु दिदीहरू उहाँहरू सबैजना भन्नुपर्छ।
सबैलाई सम्झिनु भयो।
एकदमै
यो साङ्गीतिक क्षेत्र कतिको रमाइलो छ मेनुकाजी?
धेरै रमाइलो छ, धेरै रमाइलो छ।
धेरै रमाइलो छ है।
जस्तो कस्तो कस्तो धेरै धेरै कुराहरू देख्न पाइन्छ, सुन्न पाइन्छ, भोग्न पाइन्छ। त्यसले गर्दा
तपाईँ सानोमा बन्न चाहिँ के चाहनु भएको थियो? अहिले त गायिका नै भयो, सिङ्गरै बन्नुभयो है।
म त सिङ्गरै बन्न चाहने हो सानोमा। हजुर,
तपाईँको चाहना एउटा सिङ्गर भन्ने, तर बाबा मम्मीको पनि त चाहना अलग थियो होला।
उहाँको पनि सिङ्गरै भन्ने चाहना हो, सोध्नु भए पनि हुन्छ।
हुन्छ, हामी दोस्रो अन्तर्वार्ता पनि मम्मीसँग लिनेछौँ होइन।
एकदमै डेफिनेटली।
अरू के कस्तो प्रगति पाउनु भएको छ तपाईँले आफ्नो साङ्गीतिक क्षेत्रमा अहिलेसम्म यहाँ बढिराख्नु होइन?
मैले त केही पनि पाएको छैन, मैले चाहिँ केही पनि पाएको छैन आफ्नो तर्फबाट। जति गर्नुभएछ दर्शक श्रोताले माया गर्नुभएको छ र साङ्गीतिक क्षेत्रमा गुरुवर्गहरूले आशीर्वाद दिनुभएको छ। यही आशीर्वादलाई के भन्छ सिरोपर गर्दै अगाडि बढिराखेको छु। अब हेरौँ के के हुन्छ।
अब साङ्गीतिक क्षेत्रलाई नै अब अँगालो मार्दै इन्डिया जाँदै हुनुहुन्छ होइन?
हजुर,
जस्तै अब पढिरहनु भएको छ भन्दै हुनुहुन्छ अनलाइन मार्फत। अनलाइन चाहिँ उहाँसँग चाहिँ कसरी सम्पर्क भयो अनलाइनमा?
उहाँसँग चाहिँ यस्तो भयो, कस्तो भयो भन्दा मेरो एकजना दिदी हुनुहुन्छ सुजाता वर्मा, जो गायिका हुनुहुन्छ, नाइलनको साडीमा एकदमै चल्यो नि उहाँको गाना।
हजुर हजुर।
मलाई पछि मात्र थाहा भयो उहाँ चाहिँ उहाँकै साथी हुनुहुँदो रहेछ भनेर, सँगै पढ्नु भएको साथी जो कलकत्ताबाटै मास्टर गरेर आउनुभयो। म एक दिन फेसबुक चलाइरहेको थिएँ अनि उहाँको मैले राग सुनेँ कि क्लासिकल एकदमै, ल मैले त उहाँसँग कसरी हुन्छ, जसरी भए पनि उहाँसँग सिक्नै पर्छ भन्ने भयो र मैले म्यासेज पठाएँ फेसबुकमा। उहाँ एकदम बिल्कुल इन्डियन हुनुहुन्छ। अनि उहाँसँग म्यासेज पठाएँ अनि उहाँले कसरी सिकाउने त, मैले अनलाइनबाट सिकाउनुहोस् न मलाई, कसरी सिकाउनुहुन्छ, यस्तो कुरा हुँदै जाँदाखेरि मैले उहाँलाई मेरो भोकल पनि पठाएँ। उहाँले पनि एकदम मन पराउनु भयो। अनि त्यसले गर्दा उहाँसँग अनि सिक्न थालेँ। पछि सुजाता दिदीसँग कुरा हुँदै थियो अनि सुजाता वर्मा भन्ने मेरो साथी भनेर कुरा हुँदाखेरि उहाँको एकदमै फेरि मिल्ने साथी हुनुहुँदो रहेछ अनि अझै धेरै राम्रो सम्बन्ध भयो। सुजाता वर्मा दिदी मेरो दिदी हो एकदमै।
आजसम्म चाहिँ तपाईँको कतिवटा गीत बजारमा आइसकेका छन् त?
आइसकेका छन् 20-35वटा गीतहरू आइसकेका छन् युट्युबमा खोज्ने हो भने, अनि रेकर्डिङ चाहिँ 50-60वटै भयो। आउन बाँकी पनि छन् नि त।
जस्तै नेपाल, हजुर हजुर, नेपाल आइडल आउनुभन्दा अगाडि पनि तपाईँले आफ्नो आवाजमा कुनै गीतहरू निकाल्नु भएको थियो कि
होइन, गरेको थिएन, आइडल पछाडि चाहिँ गरेँ।
थिएन है? अहिले गीत गरिराख्दाखेरि तपाईँलाई कस्तो लाग्छ? नेपालमा पनि एउटा सामान्य गायिका भएर चाहिँ जिउन अति नै सजिलो छ जस्तो लाग्छ कि अझ पनि साङ्गीतिक बजार फस्टिएको छ?
होइन, साङ्गीतिक बजार एकदमै गाह्रो छ हाम्रो ठाउँमा या जुनसुकै ठाउँमा भनौँ होइन। साङ्गीतिक बजार किन गाह्रो छ भन्दाखेरि जस्तो पनि सिङ्गरहरू हुनुहुन्छ अनि प्रत्येक वर्ष त नयाँ नयाँ सिङ्गरहरू आइरहनुहुन्छ, जन्मिरहनुहुन्छ होइन, उत्पादन भइरहनुहुन्छ। त्यसले गर्दाखेरि ठाउँ लिन अलिकति गाह्रै छ।
अब सायद दोस्रो कोसेली पनि पस्किने बेला भएको छ होला, प्लिज एउटा दोस्रो गीत जाओस्।
ओके, यो चाहिँ मेरो आफ्नै गीत जो रेडियो नेपाल गायन प्रतियोगितामा प्रथम हुन सफल गीत, यो पनि गीत आउँदैछ, यहाँहरू समक्ष सुनाउन चाहन्छु। कस्तो कस्तो दिन पनि आयो हरे जिन्दगीमा, बाँच्नलाई आफैलाई राख्नु पर्यो बन्धकीमा, राख्नु पर्यो बन्दकीमा। Thank you. Hari लम्सालको सङ्गीत, सुभाष चन्द्र ढुङ्गेलको शब्द।
किन यस्तो मर्मै गीत मात्रै गाउँदै हुनुहुन्छ अघिदेखि?
होइन, मेरो माइन्डमा यस्तै यस्तै गीतहरू आइरहेको छ, त्यही भएर
जस्तै तपाईँलाई गीत सङ्गीतकै कुरा गर्दा कस्तो खालको गीत चाहिँ गाउँ गाउँ लाग्छ?
सबै किसिमको गीतहरू गाउनु मनपर्छ।
सबै किसिमको गीत गाउनुहुन्छ।
हजुर,
जस्तै आजभोलि हुन्छ नि नाचौँ नाचौँ खालको गीत पनि।
गाएको छु तर अहिले गाउन मिल्दैन नि त, त्यही भएर
ए किन अहिले गाउनु नमिल्ने?
आउन बाँकी छ, त्यस कारणले।
ए तपाईँलाई गीत सङ्गीत चाहिँ खासमा मनपर्ने चाहिँ कुन हो? आफूले गाएको भन्दा पनि अर्काको यस्तो गीत, क्लासिकल सङ्गीत मात्रै है।
क्लासिकल सङ्गीत मनपर्छ,
तर तपाईँ गाउन त जुनै पनि गीत गाउन सक्नुहुन्छ नि होइन?
गाउँछु।
अनि अहिले अब घर परिवारकै कुरा गर्दाखेरि कस्तो कसरी सहयोग गरिरहनु भएको छ घर परिवारले?
सपोर्टै छ, म्युजिकमा लाग्नलाई सपोर्टै छ,
बुवाको सपोर्ट धेरै कि मम्मीको सपोर्ट धेरै?
दुईजनाकै सपोर्ट छ। बाबा बाहिर हुनुहुन्छ, मम्मी घरमा हुनुहुन्छ, यो सपोर्टै छ।
बाबा कुन देश जानुभएको छ?
मलेसिया हुनुहुन्छ।
मलेसिया हुनुहुन्छ। अब हामीले सुनेअनुसार तपाईँले खुलाउन त चाहनु भएन, सारेगामा जाँदै हुनुहुन्छ अरे। हो, सही हो नि?
सही हो।
लगभग कहिलेसम्म जानु होला?
यो थाहा नै छैन मलाई, यो फोन आएको छैन उताबाट, फोन आएपछि जाने हो।
यो सारेगामाको अडिसन चाहिँ कसरी यो संयोग मिलो?
अडिसन चाहिँ यो फर्स्ट अडिसन म जाने भनेर भन्दा भन्दै मेरो सौभाग्य भन्नुपर्छ एकदमै, नेपालमै अडिसन आउने कुरा भयो।
हजुर
अनि पहिलो अडिसन भिडियो पठाइयो, दोस्रो अडिसन काठमाडौँमा, अनि त्यहाँ पनि राम्रो भयो।
हजुर।
तेस्रो अडिसन चाहिँ कलकत्तामा गएर दिएको।
विगत कति दिन अगाडि जानुभएको?
विगत धेरै भएको छैन, हामी गएको 20 तारिक थियो अडिसन, आज कति तारिक भयो?
20 तारिक हो।
आज 20 तारिक, ठ्याक्कै एक महिना भएछ आज।
सम्भवतः नेपालमा सायद पहिलोचोटि अडिसन आयो होला सारेगामाको।
हजुर, डेफिनेटली पहिलोचोटि हो।
कतिजना प्रतिस्पर्धी हुनुहुन्थ्यो होला थाहा छ?
300-400 हुनुहुन्थ्यो।
ए, जम्मा सेलेक्ट हुनुभएको 2जना।
होइन, काठमाडौँ अडिसनबाट 12-13 जना सेलेक्ट हुनुभएको थियो। अनि म चाहिँ कलकत्ता, मलाई चाहिँ कलकत्ता पठाउनु भयो, म एकजना सेलेक्ट भएँ। अनि दिल्लीबाट अडिसन दिनुभएको थियो, अनि उहाँ बेनुप छेत्री दाजु मेरो आदरणीय दाई, उहाँ एकजना सेलेक्ट हुनुभएको छ। गएर जम्मा दुईजना भयौँ लास्टसम्म आइपुग्दा, प्रीसम्म।
अब मुम्बईमा जाँदै हुनुहुन्छ, पहिलोचोटि सायद पहिलोचोटि जाँदै हुनुहुन्छ कि?
हजुर,
कसले त्यहाँनिर गाइड गर्नुहुन्छ, के छ त्यसको?
त्यहाँ चाहिँ त्यस्तो अहिले त्यस्तो प्रावधानहरू केही पनि खुलाइएको छैन।
जस सारेगामा पाएको, हजुर, सारेगामा पाएकै निगरानीमा चाहिँ तपाईँ जाँदै हुनुहुन्छ होइन?
हामी जान चाहिँ जान्छौँ। हजुर हजुर हजुर,
अब हामी आजको बसाइको अन्त्यसम्म आइपुगेका छौँ। अन्त्यमा एउटा मिठो गीत हजुरलाई रिक्वेस्ट गरेँ।
एकदमै। जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता जता। Thank you.
एकदम राष्ट्रगीत।
ओके, यो गीतको शब्द रहेको छ दीपिका मिश्र, मलाई जहाँसम्म लाग्छ। यसको सङ्गीत रहेको छ आदरणीय गुरु अनिल फागो, अनि स्वर पनि उहाँकै रहेको छ। मर्नै पर्छ भने यदि देशकै निम्ति मर्न सकौँ, गर्नै पर्छ भने केही, गर्नै पर्छ भने केही, देशकै निम्ति गर्न सकौँ, मर्नै पर्छ भने यदि देशकै निम्ति मर्न सकौँ। Thank you.
आजको बसाइको सम्भवतः अन्त्य हुन लाग्यो। के भन्न चाहनुहुन्छ दर्शकवृन्दलाई? तपाईँलाई कसरी सपोर्ट गर्नुहुन्छ यसको लागि पनि आह्वान गर्न सक्नुहुन्छ सारेगामाका लागि?
एकदमै एकदमै सारेगामापामा अब कस्तो हुन्छ थाहा छैन, तर अगाडि बढ्दै गयो, राम्रो हुँदै गयो भनेदेखि प्लिज प्रोग्राम हेरिदिनु होला। हरेक शनिबार र आइतबार आउँछ बेलुका 8:45देखि। यदि नेपाल बाहिर हुनुहुन्छ भने यहाँहरूले जिटिभीको एप्स डाउनलोड गरेर हेर्न सक्नुहुन्छ र पछिल्ला समयहरूमा सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। यहाँहरूकै चेली हुँ म मेनुका पाैडेल। जहाँ जहाँ नेपाली दाजुभाइ मात्र नभएर जहाँ जहाँ नेपाली भाषी हुनुहुन्छ त्यहाँ त्यहाँसम्म सा रे ग म प देख्न सक्नुहुन्छ र सपोर्ट गरिदिनु होला।
र नेपाली साङ्गीतिक क्षेत्र र साङ्गीतिक क्षेत्रलाई नै मन पराइदिनु होला। यहाँहरूको सपोर्ट भयो भने मात्र हामी अघि बढ्न सक्छौँ र यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँ लगायत स्मार्ट नेपाल परिवारलाई मेरो घरसम्म आएर आज घरमा मेरो घरलाई चाहिँ एकदम पवित्र बनाइदिनु भएको छ यहाँहरूले। So thank you so much भन्न चाहन्छु, आभारी छु यहाँहरूप्रति। Thank you,
मेनुकाजीलाई पनि धेरै धेरै धन्यवाद समय दिनुभएकोमा।
thank you so much.
दर्शकबिनहरू, तपाईँहरू स्मार्ट नेपाल हेर्दै हुनुहुन्थ्यो। आज पनि हामीसँग पाइला चाल्दै रहनुभएका मेनुका पाैडेल हुनुहुन्थ्यो। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.